प्रचण्ड फेरि शक्तिशाली बन्दै विद्या कार्ड सफल। नयाँ पार्टीको अध्यक्ष प्रचण्ड र उपाध्यक्ष विद्या हुने मोटामोटी सहमति। प्रधानमन्त्रीमा यसरी छलफल हुँदै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि शक्तिशाली बन्ने भएका छन्। यसपटक प्रचण्डको योजना सफल पनि भएको छ। नेपालमा कम्युनिस्ट विरुद्ध अन्तर्राष्ट्रिय चलखेल भएको भन्दै प्रचण्डले सबै नेपालका कम्युनिस्ट शक्तिहरूलाई एकताका लागि आह्वान गरेका छन्। तर प्रचण्डको आह्वानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आनाकानी गरिरहेका थिए। त्यसपछि प्रचण्डले विद्या कार्ड फालेका हुन्। फागुन 21 गतेको चुनावपछि ओली पार्टीभित्र निकै कमजोर भएका छन्। यही मौकामा प्रचण्डले एमालेका नेताहरूमार्फत पूर्व राष्ट्रपतिको पार्टी सदस्यता नवीकरण गर्नका लागि दबाब दिन सुझाव दिए। भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ। प्रचण्डको योजनामा पूर्व राष्ट्रपति भण्डारी भने 11 वर्षपछि नेकपा एमालेको राजनीतिमा फर्किएकी छन्। राष्ट्रपति पदको कार्यकाल सकिनासाथ सक्रिय राजनीतिमा फर्किएको घोषणा गरे पनि ओलीले पार्टी सदस्यता रोकिदिँदा एमालेमा प्रवेश गर्न उनलाई 3 वर्षभन्दा बढी समय लागेको हो। अन्ततः ओलीले भण्डारीको सदस्यता नवीकरण गरेका हुन्। अब विद्यालाई पार्टी अध्यक्ष बनाउन एमालेका नेताहरू लागेका छन्। एमालेको अध्यक्ष विद्या बनेकोमा एमाले र नेकपा बीच पार्टी एकता हुनेछ। विद्या पनि कम्युनिस्ट एकताको पक्षमा छिन्। नयाँ पार्टीको अध्यक्ष प्रचण्ड र उपाध्यक्ष विद्या हुने गरी छलफल भइरहेको छ। प्रधानमन्त्रीमा आलो पालो गरिनेछ। के नेकपा र एमाले मिले शक्तिशाली पार्टी हुन सक्ला? तपाईहरू एकताको पक्षमा हुनुहुन्छ या विपक्षमा? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।